प्रचण्डले त अस्ति भर्खरै एमसिसी, एसपिपी, आइपिएसमा लबिङ गर्ने काङ्ग्रेस भन्दा त नेकपा एमाले हो, केपी शर्मा ओली हो कट्टर अमेरिकाको समर्थक भनेर सार्वजनिक रूपमा आरोप लगाएको छ। रासोपालाई मात्रै
रासोपालाई मात्रै भन्दिनँ म, आफ्नो कार्यकर्ता आफै बसेर एमसिसीको विरोधमा नारा लाउँदैछ, प्रचण्डले चुप चुप नलगाऊ भनेर भनेको त पहिले भाइरलै भएको थियो मिडियामा। पास गराउन त उहाँहरूले तथाकथित चाहिँ एउटा प्रस्ताव पास गरेर
घोषणापत्र थियो होइन त्यो।
चाहिँ त गरायो। अब त्यसैले यहाँ अमेरिकासँग सुपाच्य हुने दौडमा सबै पार्टी छ।
भनेपछि अमेरिकनहरूको यो खर्च साँच्चै ठुलो छ नेपालमा भनेर बुझ्दा भयो होइन?
खर्च त छ, नेपालीलाई पनि दिइरहेछ, नेपालमा बस्ने टिबेटनहरूलाई पनि दिइरहेछ। टिबेट एक्ट भन्ने पनि उसको सिनेटले पास गरेको छ, रिफ्युजीहरूलाई दिने सहयोग गर्ने भन्ने छ दलाई लामाका समर्थकहरूलाई। अब यो एउटा नयाँ थप विवाद जन्माइदियो। अब दलाई लामा चाहिँ चाइनामा जन्मिँदैन, टिबेटमा जन्मिँदैन, अब सम्भवतः अमेरिकामा जन्मने हो कि इन्डियाको रिफ्युजी क्याम्पमा जन्मिने हो कि फ्री वर्ल्डमा जन्मिन्छ भनेर अब 15औँ दलाई लामा त एउटा अमेरिका समर्थित दलाई लामा, अर्को चिन समर्थित दलाई लामा, दुईजनाको निस्कने चाहिँ छाँट आइसक्यो।